लाइफलाइन मिडियाको प्रस्तुति।
ओम वर्म मुरारी त्रिप्रान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तो। देशमा र विदेशमा विभिन्न मुलुकहरूमा रहनु भएर लाइफलाइन मिडियाको विभिन्न प्रस्तुतिहरू हेर्दै आउनुभएका सबै दर्शक महानुभावहरूलाई इस्वी सम्वतको नयाँ वर्ष 2020 सालको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको यस प्रस्तुतिमा यहाँहरूको लागि यस वर्षको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यो प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ र आत्मीय अभिवादन छ। दर्शक महानुभावहरू, यहाँहरूले यो लाइफलाइन मिडिया मार्फत विभिन्न खालका ज्ञान विज्ञानमूलक सामग्रीहरूको हेर्न, सुन्न र जानकारी लिन पाइराख्नु भएको छ र यस्ता जानकारीहरू अझै भविष्यका दिनहरूमा बढीभन्दा बढी प्राप्त गर्नको लागि यहाँहरूले यदि यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। साथसाथमा आफ्नो सम्पर्कमा रहेका व्यक्तिहरूलाई, स्वजनहरूलाई पनि यसको जानकारी गराउनुहोला। दर्शक महानुभाव, यो छोटो भूमिकापछि म यस वर्षको अर्थात् इस्वी सम्वत 2020 सालको वार्षिक राशिफलमा केन्द्रित हुन्छु। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो वर्ष सामान्यतया अनुकूल साबित हुने ग्रह गोचरले देखाइरहेको छ। समयको अवसरको सदुपयोग गर्दै अघि बढेको खण्डमा कर्मयोगीहरूको लागि राम्रो सफलता मिल्ने खालको वर्ष रहेको छ। लौकिक एवं पारलौकिक पुरुषार्थहरू गर्न सकिनेछ। घर परिवारमा माङ्गलिक कार्यको सम्पादन हुन सक्नेछ। आध्यात्मिक चिन्तन मननतर्फ पनि मन आकर्षित हुने देखिएको छ। धार्मिक कार्यको सम्पादन गर्न सकिनेछ। विद्वान गुरुजनको सङ्गत मिल्नेछ। ग्रह गोचरको अडचन रहे पनि त्यो अडचनको उपायहरू गर्नाले शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई अथवा पेसाकर्मीहरूको लागि उपलब्धि उठाउन सकिने देखिएको छ। यसैगरी जागिरेहरूले पनि ग्रहको ग्रह उपचार अथवा उपाय गरेको खण्डमा पदोन्नति हुने सम्भावना पनि देखिएको छ। रोजगारीको खोजीमा रहेका व्यक्तिहरूको लागि रोजगारी मिल्नेछ। विवाह योग्य युवा युवतीहरूको लागि वैवाहिक सम्बन्ध गाँसिने देखिएको छ र दाम्पत्य तथा प्रेम चर्या सहज रहने गोचर ग्रहको फल देखिएको छ। यसैगरी व्यापार व्यवसायमा चाहिँ अलिकति अपडाउनको स्थिति रहन सक्नेछ। नोकरी आदिमा अपयसको बावजुद पनि प्रयत्नले टिक्न सकिनेछ। महत्त्वाकांक्षी काम एवं यात्रामा अवरोध आए पनि हैसियत अनुसारका काम एवं यात्रामा सफलता मिल्नेछ। विद्यार्थीलाई साबिकको भन्दा मेहनत बढाउन पर्ने खालको चाहिँ समय रहेको छ। मेहनतले मात्रै अध्ययनमा सफलता मिल्ने देखिएको छ। कृषि एवं पशु चौपाया आदिमा भने आकस्मिक रूपमा समस्या सिर्जना हुन सक्ने र केही हदसम्म नोक्सानी पनि बेहोर्न पर्न सक्ने खालको स्थितिलाई ग्रह गोचरले देखाइरहेको छ। खेलाडीलाई सफलता मिल्न सक्नेछ भने अन्य शारीरिक प्रतिस्पर्धी चाहिँ हरूको लागि विजय प्राप्त मिल्ने खालको ग्रह योग छ। व्यवसायमा उन्नति त कुनै कार्यमा उन्नति त कुनै कार्यमा केही ह्रास पनि महसुस हुनेछ। कानुनी पक्षमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। जन्मकालमा सम्बन्धित ग्रहहरू प्रतिकूल रहने र जन्म नक्षत्र अनुसार महादशा, योगिनी दशा, अन्तर्दशामा चाहिँ प्रतिकूल तथा अकारक ग्रह दशा चल्नेहरूलाई अलि बढी महत्त्वाकांक्षी काममा चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो पनि हुन सक्ने सम्भावना छ। तसर्थ आफ्नो औकात हेरेर ख्याल गरेर क्षमताले भ्याउने सम्मको चाहिँ कार्यमा हिम्मत गर्नु उचित हुनेछ। वर्षको अन्त्यतिर भने सञ्चित धनको खर्च तथा अपव्यय तथा तनाव, आक्रोश, द्वन्द्व अनि कार्यमा अडचन, अलमल स्थानान्तरण, स्वास्थ्यमा मन्दी, पारिवारिक झमेला, मान्यजनलाई कष्ट, पशु चौपायामा हानि, जग्गा जमिनको कारोबारमा चाहिँ अलि फसिन सक्ने सम्भावनाहरू देखिएको छ। समाजसेवा, राजनीति आदिमा विश्वासघात पर्न सक्नेछ। प्रेम पारखीलाई धोका हुन सक्नेछ भने विवाह बन्धनको सम्भावनाको बावजुद दाम्पत्य सम्बन्धमा शङ्का, आशंका एवं कष्ट पर्न सक्नेछ। धातु तथा औजार एवं मेसिनरी संसाधनको प्रयोगलाई घटाउनु उचित हुनेछ। यो वर्ष मेष राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान र जगत कालीको उपासना गर्नु उचित हुने देखिएको छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो वर्ष यद्यपि वर्षको अन्त्यतिर सुधार आउनेछ, केही स्वास्थ्य समस्याको बावजुद वर्षको मध्योपरान्त केही शुभ लक्षणहरू देखिनेछन् र पनि सुरुका दिनहरूमा मनज्ञ फलिफापूर्ण देखिएको छैन। कुरो राम्रोसँग बुझ्नुहोला। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा र योगिनी दशामा प्रतिकूल तथा अकारक दशाको पालो चल्नेहरूले बढी नै सावधानी अपनाउनु पर्ने देखिएको छ। मातृ, पितृ अनि गुरुजन जस्ता मान्यजनहरूको रोग शोकादि कष्ट बेहोर्न पर्न सक्ने सम्भावना छ। आफू ताक्ने मुढो र बन्चरो ताक्ने घुँडो भने जस्तो पर्न सक्नेछ। सङ्घर्ष एवं प्रतिकूलताको सामना गर्न सकारात्मक मनस्थिति बढाउनु र स्याबासीको अपेक्षा भन्दा माथि उठेर कर्तव्य पालना गर्नु सुखकर हुनेछ। आफ्नै पनि स्वास्थ्यमा आकस्मिक रूपमा जटिलता सिर्जना नहोला भन्न सकिन्न। ग्रन्थि रोग, चोटपटक, चिरफार, अर्श अथवा पाइल्स रोग, पाचन क्रियाको समस्या, स्नायु तथा वात रोग, घाउ खटिरा, ज्वरो जस्ता स्वास्थ्य समस्याको सङ्केत देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग, दम आदिका दीर्घ रोगीले विशेष सावधानी अपनाउनु उचित हुनेछ। कुसङ्गतको चक्रव्यूह नपर्ला भन्न सकिन्न। नहुने काममा मन जाने र नोक्सानी भइसकेपछि बल्ल होस खुल्नेछ। मान्यजनको अर्ती नमान्दा पछि पछुतो पर्ने हुन सम्भावना छ। जाल साँची तथा कृत्य कार्यमा फसाउन खोज्नेहरूको षड्यन्त्रमा फसिन सकिनेछ। होसियारी अपनाउनुहोला। मुद्दा मामिलाको भए पनि छ। ग्रहले ऋण वृद्धि गराउन खोज्दैछ। गरिने काम कार्यहरूमा निकै विचार पुर्याएर मात्रै गर्नुहोला। ग्रह गोचर प्रतिकूल छ भन्ने जानेर बुझेर सकारात्मक सोचका साथमा निष्काम कर्म गर्ने, अनावश्यक परिपञ्च जन्य लौकिक व्यवहारबाट टाढिने, निष्काम कर्म योग गर्ने, अत्यावश्यकताको अत्यावश्यक भन्दा बढी विषयमा सरोकार नराख्ने, ध्यान धारणा, इष्टदेवको साधना बढाउने, एकाग्रता, सात्विकताको आचरणपूर्वक स्वकर्तव्यबाट विचलित नहुनेलाई ग्रह गोचरको आवधिक प्रभाव सकिएपछि सहज हुनेछ। वर्षको मध्यपछि गोचर स्थितिमा केही सुधार आउनाले तपाईको उद्यम, व्यवसाय, पेसा तथा कर्म क्षेत्रमा उन्नति प्रगति हुन गई लाभ एवं उपलब्धि हासिल गर्न सक्नुहुनेछ। भाग्य वृद्धि हुनेछ। रोकिएर रहेका कामहरू अघि बढ्नेछ तथा पुरा हुनेछन्। यस वर्ष विद्यार्थी भाइ बहिनीहरूले मा सरस्वतीको र अन्य सबैले मा बगलामुखी, महावीर हनुमान र भैरव देवको उपासना, श्रद्धा, भक्ति अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले बृहस्पति, शनि र केतु ग्रहको स्वस्ति शान्तिको उपायहरू अपनाउनु हितकर हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो वर्ष सङ्घर्ष एवं कष्टको बावजुद उपलब्धिकर रहनेछ र पनि निकै सावधानी अपनाएर चल्नुपर्ने जरुरी देखिन्छ। केही हदसम्म व्यापार व्यवसाय आदिमा प्रगति हुनेछ। गोचरमा कुनै कुनै ग्रहको अवरोध समेत रहेकोले सोको ग्रह उपचारको उपाय अवलम्बन गरी अघि बढेको खण्डमा रोजगारीको पर्खाइमा बसेकाहरूलाई जागिर मिल्न सक्ने तथा विदेश जान चाहनेहरूलाई केही अवरोधको बावजुद पनि वैदेशिक यात्रा हुन सक्नेछ। भातृ सुख मिल्ने तथा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। छोरी सन्तानको अभिलाषा गरिरहेका दम्पतिहरूको लागि छोरी प्राप्त हुने अनुकूल समय छ। केही द्वन्द्व तथा दोधारको बावजुद विवाह योग्य युवा युवतीको वैवाहिक गाँठो कसिने छ भने दाम्पत्य एवं प्रेम सम्बन्धमा पनि तसै सुधार आउनेछ। कृषकहरूको लागि खेतीपाती तथा पशुपालनमा आंशिक सुधार देखिएको छ। पढाइमा विषयान्तर तथा अवरोधको स्थिति आउन सक्ने गोचर प्रभाव देखिएकोले विद्यार्थी भाइ बहिनीहरूले मनबुद्धिलाई शान्त र एवं एकाग्र गर्ने अभ्यास गर्नाले अध्ययनमा मद्दत पुग्नेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा र योगिनी दशामा प्रतिकूल अथवा अकारक दशा चल्नेहरूको लागि शिरशूल, स्नायु तथा नशारोग, यौन रोग, गर्भाशय, मलाशय, ठुलो आन्द्रा, पौरुष ग्रन्थि, मृगौला आदि अङ्गहरूमा रोग एवं अन्य संक्रामक रोग र हार्मोनिक समस्या आदिको सम्भावनालाई नकार्न नसकिने देखिएको छ। कपट प्रेमको जालमा पर्ने तथा कुलतमा फसिन सक्ने भए पनि छ। तत्सम्बन्धी विषयमा संयम र सजग हुनु जरुरी देखिन्छ। सन्तानको पक्षमा केही चिन्ता तथा दोष अथवा द्वन्द्व बेहोर्न नपर्ला भन्न सकिन्न। जुलाई पछिका दिनमा अनुकूलताको तुलनामा अझ थप प्रतिकूलता बन्न सक्नेछ, त्यस्तो खालको भय देखिएको छ। आफ्नो स्वास्थ्यमा पनि र मान्यजनलाई पनि कष्ट पर्न सक्ने देखिन्छ। काम कार्यमा पनि अस्तव्यस्तता बन्न सक्ने ग्रह गोचर छ। ग्रह गोचरको उपचारको विधि अपनाउनु तपाईको लागि बुद्धिमानी हुनेछ। सङ्घर्षबाट विचलित नहुन संयम एवं सहन शक्ति र कर्मयोग बढाउनु उचित हुनेछ, जसले विभिन्न बाधा अडचन एवं अपयशको बावजुद कार्यमा सफलता मिल्नेछ। महत्वाकांक्षी स्वभाव हुनेहरूलाई कम उपलब्धिले मानसिक उद्विग्नता तथा उदासीनता बन्न सक्नेछ। मनोबल बढाउने उपाय एवं उपचार गर्नु हितकर हुनेछ। यो वर्ष अनिष्ट फललाई न्यून गर्न हतोत्साहित नभई इष्टदेवको भक्ति तथा साधनालाई बढाउँदै हनुमान, महावीर एवं शनि महाकाल, महाकाली, भैरव छिन्नमस्ता, भैरव देव र छिन्नमस्ता देवी भन्न खोजेको हो, को श्रद्धा भक्ति जप पाठ स्तुति गर्नु हितकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो वर्षको दोस्रो खण्डमा सम्म सङ्घर्षकर महसुस हुनेछ भने अन्तिम खण्डमा केही राहत मिल्नेछ। कतिपय महत्त्वपूर्ण काम कार्यहरूमा रुकावट आउन सक्नेछ। व्यवसाय, पेसा एवं उद्यम तथा कर्मक्षेत्रबाट अल्प लाभ र उपलब्धिले चित्त बुझाउनु पर्नेछ। घर परिवारमा समझदारी कायम गर्न केही कठिन पर्न सक्नेछ। कार्यक्षेत्र, नोकरी आदिमा अपयश तथा आलोचनाको शिकायतको सामना गर्नुपर्ने छ। होस, सोच र विवेक पुर्याएर चल्नु पर्ला। महादशा आदिमा प्रतिकूल दशा चल्नेहरूको लागि खाइपाई आएको सेवा सुविधाबाट वञ्चित हुन पर्ने तथा पद प्रतिष्ठाबाट च्युत हुन पर्ने डर छ। दाम्पत्य सम्बन्ध पनि कष्ट एवं शङ्का आशंकाका काला बादल मडारिन सक्ने सम्भावना देखिएको छ। कपट प्रेम षड्यन्त्रमा परिन सक्ने तथा विवाहमा समेत कुनै कुरो लुकाइएको हुन सक्ने छ, ख्याल गर्नुहोला। गोचर ग्रहले सकारात्मक साथ दिन नसकिरहेको हुनाले घर घडेरी जग्गा जमिनको किनबेचमा सावधानी अपनाउनु उचित हुनेछ। फलाम आदि धातु तथा सवारी साधन आदि मेसिनरी साधनको प्रयोग गर्दा बढी होसियारी अपनाउनु जरुरी देखिन्छ। दुर्घटना पर्न सक्ने, चोटपटक लाग्ने, घाउ खटिरा, यसैगरी चिरफार, यौन रोग आदि स्वास्थ्य समस्याले सताउन सक्ने कुरालाई पनि नकार्न सकिन्न। मातृ पितृ गुरुजन आदि मान्यजनको कष्ट पर्न सक्ने खालको समेत गोचर ग्रहको असर देखिएको छ। आड भरोसा गरेको व्यक्तिबाट धोका हुन सक्नेछ भने छानेको चिज कच्चो पर्न सक्ने र घटना घटाउन सक्ने खतरा रहनेछ। सङ्गत आदिमा संयम अपनाउनु पर्ला। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा र योगिनी दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई विपरीत फल बढी घटित हुन सक्ने भएछ। विशेष सावधानी एवं ग्रह उपचारको उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। गएको नफर्कने र असफल कार्यमा लगानी फस्न सक्ने पनि खतरा रहेकोले लेनदेनमा पनि सतर्क हुन जरुरी हुनेछ। शिरशूल भनेको टाउको दुख्ने, यसैगरी ढाड, कम्मर, घुँडा, खुट्टा तथा हाड जोड्नी, नसा एवं ग्रन्थि सम्बन्धी समस्या हुन सक्ने तथा चोटपटक, अपरेसन आदिको सम्भावनालाई ग्रह गोचरले देखाइरहेको हुनाले स्वास्थ्य एवं आहार विहार र यात्रादिमा चाहिँ व्यवहारमा ध्यान दिनु जरुरी देखिएको छ। यो वर्ष तपाईले भगवान महावीर हनुमान, यसैगरी मा बगलामुखी एवं भैरव देवको स्तुति आराधना गर्नु र ब्रह्मज्ञानी गुरुजनको आशीर्वाद लिनु हितकर हुनेछ। वर्षको अन्तिम खण्ड तसै सुधार आउने देखिन्छ। केही महत्त्वपूर्ण काम कार्य बन्नेछन्। जागिरको खोजीमा रहेकाहरूलाई नोकरी मिल्नेछ भने भइरहेको जागिरमा पदोन्नति हुनेछ। लामो छोटा यात्राको पनि सम्भावना छ। वैवाहिक सम्बन्ध गाँस्ने तथा गाँसिएको सम्बन्ध प्रगाढ बन्नेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो वर्ष फापकर देखिएको छ। तथापि वर्षको सुरुवात तनावी रहन सक्नेछ। क्रमशः महत्त्वपूर्ण काम कार्यहरूमा सफलता मिल्ने र पुरुषार्थ गर्न सकिनेछ। उद्योग, व्यापार एवं व्यवसाय फस्टाउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। रोजगारीको पर्खाइमा बसेकाहरूलाई जागिर मिल्नेछ। लाभकर क्षेत्रमा लगानीको अवसर मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धाजन्य क्षेत्रमा विजय भइनेछ। न्यायिक पक्ष बलियो रहनेछ। राजनीति, समाजसेवा आदिमा जिम्मेवारी एवं अधिकार थपिनेछ। साङ्गठनिक वर्चस्व स्थापित हुनेछ। शत्रु पक्षलाई झुकाउन तथा सम्झौतामा ल्याउन सकिनेछ। पद प्रतिष्ठा, पुरस्कार र स्याबासी एवं प्रशंसा पाइनेछ।
अध्ययन अध्यापन लेखनको क्षेत्रमा पनि अनुकूल देखिएको छ। कीर्ति स्थापित गर्न सकिनेछ। अवसर र समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। धार्मिक आध्यात्मिक कार्यको सम्पादनमा भूमिका निर्वाह गर्न पाइनेछ। प्रवचन एवं विद्वत वर्गले आफ्नो प्रतिभाबाट राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। पशुपालन, कृषिजन्य व्यवसाय, प्राविधिक क्षेत्रबाट भने फाइदा उठाउन सकिनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल दशा चल्ने सिंह राशिका व्यक्तिहरूलाई दाजुभाइमा कष्ट तथा विवाद, घाँटी, छाती, ढाड, कम्मर, लिभर तथा पेटसँग सम्बन्धित स्वास्थ्य समस्या हुन सक्नेछ। मावली पक्षलाई कष्ट पर्न सक्नेछ। वर्षको अन्त्यतिर पारिवारिक असमझदारी, यसैगरी कार्यक्षेत्रमा अवरोध, आलोचना, द्वन्द्व एवं काम कार्यमा विलम्बता जस्तो स्थितिको सामना गर्न पर्न सक्ने देखिएको छ। वर्षभरि सिंह राशिका व्यक्तिहरूले भैरव देव र उत्तरार्धमा गएपछि मा बगलामुखीको समेत उपासना, आराधना, भक्ति स्तुति गर्नु हितकर हुनेछ। कन्या राशि। यो वर्ष कन्या राशि हुनेहरूको लागि तुलनात्मक रूपमा अनुकूलताको मात्रा बढेको महसुसी चाहिँ हुनेछ, तर पूर्ण रूपमा गोचर ग्रह फापकर स्थितिमा भने रहने छैनन्। केही हदसम्म पारिवारिक समस्या हल हुनेछ र पनि समझदारीको प्रयत्न जारी नै राख्नुपर्नेछ। साथ सङ्गति व्यवहारमा चनाखो हुन जरुरी नै पर्ने देखिन्छ। दोहोरो भूमिका खेल्नेहरूको चक्रव्यूह अझै पनि देखिन्छ। व्यावसायिक रूपमा धेरै सहज नभइसकेको भए पनि विगतको तुलनामा सुधार भने देखिएको छ। धैर्यतापूर्वक कर्मयोगलाई जारी राख्नु बुद्धिमानी हुनेछ। पशु चौपाया, कृषि फार्मिङ आदिबाट आंशिक लाभ मिल्नेछ। घरभन्दा पर जाने खोजेका तथा विदेश यात्राको पर्खाइमा बसेकाहरूको इच्छा पुरा हुनेछ। शिक्षाको पक्ष अवरोधयुक्त देखिएकोले विद्यार्थी भाइ बहिनीहरूले भने अध्ययनमा बढी जोड गर्नुपर्नेछ। नीति सिद्धान्त तथा आध्यात्मिक आस्थामा विचलन नआउला भन्न सकिन्न। मानसिक संयम अपनाउनु उचित हुनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा एवं योगिनी दशामा अकारक दशा अथवा प्रतिकूल दशा चल्नेहरूलाई पछि पर्दाफास हुने कैफियतयुक्त कर्मप्रतिको चेष्टा र कुसङ्गतको बुद्धि हुन सक्नेछ। उन्मादको कारण जनव्यवहारमा मूल्याङ्कनमा ह्रास आउन सक्नेछ। पेटसँग सम्बन्धित रोग, यसैगरी अपरेसन, सन्तान पक्षबाट असन्तोष वा कष्ट अथवा द्वन्द्व आदिको सम्भावना देखिएको छ। कुलमा रोगको प्रकोप, मान्यजन कष्ट तथा वियोगसम्मको सम्भावना एवं आफन्त, साथीभाइ, छर छिमेकी, सहकर्मी आदिसँग असमझदारीको सामना गर्नुपर्ने हुन सक्नेछ। आवश्यक सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। भैरवदेव, यसैगरी महावीर हनुमान र मा बगलामुखीको उपासना गर्नु, यसैगरी विद्यार्थीहरूले मा सरस्वतीको वन्दना उपासना गर्नु यो वर्षको लागि कन्या राशि हुनेहरूको लागि हितकर हुने देखिन्छ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो वर्ष सङ्घर्ष एवं उचार चढावपूर्ण देखिएको छ। सत नछाड्ने र स्वकर्ममा रत रहने तथा संयमपूर्वक बुद्धिले काम लिने कर्मयोगीहरूको लागि सम्भावित क्षति क्षतिलाई टार्न सकिनेछ। अभियानमूलक लोकहितका सामाजिक कार्यमा भूमिका निभाउन सकिनेछ। बढी महत्त्व दिएको कार्यमा ढिलासुस्ती तथा बाधा अवरोध आउने भएकोले धेरै लाभ एवं उपलब्धिको अपेक्षा भन्दा पनि गुणदोषको मान्यताभन्दा माथि उठेर आफ्नो कर्तव्यको पालना गर्नु हितकर हुनेछ। अपयशको साथमा कमाईलाई व्यवस्थापन गर्न गाह्रो परे पनि कामबाट अप्रत्यक्ष रूपमा उपलब्धि मिल्ने देखिन्छ। सामान्यतया दाम्पत्य एवं प्रेम सम्बन्ध ठिकै रहने छ। घर परिवारमा दान पुण्य, विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्य हुन जानेछ। सङ्घर्षको बावजुद अध्ययनमा उन्नति गर्न सकिनेछ। विवाह योग्य युवा युवतीको वैवाहिक सम्बन्ध गाँसिन सक्ने वर्ष छ। वैदेशिक यात्राका चाहिँ अभिलाषीहरूलाई अध्ययन वा अन्य उद्देश्यका यात्राहरू हुन सक्नेछन्। व्यापार, व्यवसाय, उद्योग धन्दा आदिमा कहिलेकाहीँ सामान्य प्रगति भए पनि प्राय मन्दीको महसुसी हुन जाला। समाजसेवा, राजनीति, जागिर आदिमा आलोचना तथा अपयश नपर्ला भन्न सकिन्न। पशु चौपाया तथा कृषि आदिमा पनि मनज्ञ लाभको अपेक्षा नराखेकै राम्रो हुनेछ। खाइपाई आएको सेवा सुविधा तथा कार्यक्षेत्रमा शत्रु छाया मडारिन चाहिँ सक्ने खतरा छ, सावधानी अपनाउनु होला। कुलमा रोगको प्रकोप, मातृ पितृ एवं मान्य जनमा रोग सुखादि कष्ट पर्न जाने सम्भावना प्रबल देखिन्छ। आफन्त, छरछिमेकी, साथीभाइ एवं सहकर्मी बीच द्वन्द्व तथा असमझदारी सिर्जना हुने र मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर भएकोले जनव्यवहारमा निकै सावधानी अपनाउनुहोला। नोक्सानीको सङ्केत भएकोले कृषि एवं पशु चौपाया आदिमा ठुलो लगानी नगर्नु बुद्धिमानी हुनेछ। दैविक विपत्ति, यसैगरी व्यवहारिक एवं घरयासी समस्याले दुःख दिन सक्नेछ। जग्गा तथा घर घडेरीको किनबेच गर्न समय त्यति अनुकूल छैन। विश्वासघात, धोका हुने, फसिने तथा पछुतो पर्ने हुन सक्नेछ। पहिला नै होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा एवं योगिनी दशामा अकारक तथा प्रतिकूल दशा चल्नेहरूलाई यहाँ बताइएको विपरीत फल बढी घटित हुन सक्ने भएकोले सम्बन्धितहरूले आवश्यक सावधानी अपनाउनु तथा ग्रह उपचारका उपायहरू अवलम्बन गर्नु उचित हुनेछ।
हिम्मत नहारिकन सदाचारमा रहेर सकारात्मक सोचपूर्वक तत्काल फलको प्राप्तिको आशा नराखी निष्काम कर्मको सिद्धान्तले स्वकर्ममा लगनशील हुने चाहिँ लगनशील पूर्वक रत रहनाले पछिको लागि उपलब्धिकर हुने समय छ। महावीर हनुमान, यसैगरी भैरवदेव एवं मा बगलामुखीको र विद्यार्थीहरूले मा सरस्वतीको भक्ति, स्तुति, आराधना, उपासना गर्नु हितप्रद हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो वर्ष धेरै पक्षमा अनुकूल देखिएको छ। थाती रहेका कामहरू पुरा गर्न सकिनेछ भने नयाँ र दीर्घकालीन कार्ययोजना बन्ने र कार्यान्वयनको पक्षमा अगाडि बढ्नेछ। गुमेको मान प्रतिष्ठा तथा पुरानो साख एवं बिग्रिएको सम्बन्ध र उद्यमहरू पुनर्स्थापित र सुधार गर्न सकिनेछ। विवाह योग्य युवा युवतीहरूको वैवाहिक बन्धन गाँसिने अवसर मिल्नेछ। विवाहितहरूको दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। रोजगारीको अभिलाषीहरूलाई नोकरी मिल्ने समय छ। कर्मचारीहरूको पदोन्नति हुनेछ। विद्वान गुरुजनहरूको आशीर्वाद तथा शिष्यत्व प्राप्त गर्न सकिनेछ। उद्यम, व्यापार, व्यवसाय आदिबाट राम्रो उपलब्धि हासिल गर्न सकिने वर्ष रहेको छ। राजनीतिमा भूमिका बढेर जानेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। कृषि चौपाया आदि फस्टाउने चाहिँ सम्भावना छ। कृषक वर्गहरू लाभान्वित हुन सकिनेछ। वर्षको पूर्वार्धमा देश विदेशका यात्राहरू सम्पन्न हुन सक्नेछ। अध्ययन अध्यापन क्षेत्र बलियो एवं ऊर्जाप्रद रहने भएकोले विद्यार्थीहरूलाई सफलता मिल्नेछ। रोकिएको अध्ययन तथा ब्याक पेपर आदि पनि पुरा गर्न सकिनेछ। खेलकुद तथा भौतिक प्रतिस्पर्धाजन्य काम कार्यमा सफलता मिल्नेछ। कलाकर्मीहरूको लागि पनि वर्ष अनुकूल रहनेछ। यातायात साधन आदि पनि जोडिन सक्ने वर्ष रहेको छ। लामो समयदेखि थाती रहेको मुद्दा मामिला सफलतापूर्वक टुङ्गिनेछ। कुटुम्बिक सम्बन्धमा भने सामान्य रणनीतिक भूमिका र वैचारिक द्वन्द्वात्मक स्थिति बन्नेछ। आय आर्जन राम्रै भए पनि आकस्मिक रूपमा सञ्चित धनको खर्च हुने कुरालाई पनि नकार्न सकिन्न। सफलताको बावजुद पनि वागदोष रहनाले बोलीको गुणदोषको मूल्याङ्कन हुन सक्ने र टीका टिप्पणीको सामना गर्न पर्न सक्नेछ। चलख्याई गर्न खोज्दा एउटा भनाइ छ, हाम्रो लौकिक व्यवहारमा एउटा भनाइ छ, जस्तो कि नाफा गर्ने चुत्को सामु पनि फुत्को भने जस्तो हुन सक्नेछ। आसक्तिलाई संयम गर्नु बुद्धिमानी हुने देखिएको छ। त्यहाँनिर शिरशूल अर्थात् माइग्रेन, अर्श अर्थात् पाइल्स, मस्तिष्क एवं पौरुष ग्रन्थीसँग सम्बन्धित समस्याहरू, महिलाहरूलाई गर्भाशयसँग सम्बन्धित समस्याहरू हुन सक्ने लक्षण देखिएको छ। अघि भनिएका शुभ फलको बावजुद वर्षको अन्त्यतिरबाट दाम्पत्य सम्बन्धमा खटपट तथा कष्ट, प्रेम द्वन्द्व, यात्रामा अवरोध आउन सक्नेछ। हात खुट्टा एवं फोक्सो, घाँटी छाती चोट, घाँटी छातीमा चोट वा रोग, दाजुभाइमा कष्ट र वाद विवादको सम्भावना छ। थाइराइड, लिभर, प्याङ्क्रियाज, मृगौला रोग आदि स्वास्थ्य समस्याको सम्भावनालाई पनि ग्रह गोचरले लक्षित गरिरहेको छ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा, योगिनी दशा आदिमा प्रतिकूल दशा चल्नेहरूको लागि यी प्रतिकूल फल बढी घटित हुन सक्नेछ, अन्यलाई कम घटित होला। भैरव देव एवं छिन्नमस्ता देवीको उपासना तथा दर्शन, भक्ति एवं इष्टदेवको साधना बढाउनु शुभकर हुनेछ। असहाय दिन दुखी गरिबहरूलाई चाहिँ सेवा सहयोग गर्नाले सम्भावित अनिष्टलाई कम गर्न मद्दत मिल्नेछ। धनुराशि। यो वर्षको गोचर ग्रह धनुराशि हुनेहरूको लागि त्यति अपेक्षाकृत देखिँदैन र पनि वर्ष मध्यसम्म अलमले रहे पनि उत्तरार्ध उपलब्धिकर हुने र देखिएको छ। सुरु सुरुमा आफ्नो कामलाई भन्दा बाहिरी काममा बढी समय दिनुपर्नेछ। फजुलको यात्रा पनि अलि बढी नै हुने सम्भावना देखिन्छ। विद्वता एवं आत्मप्रशंसाको मनोविज्ञानले डेरा जमाउनाले कतै कतै व्यवहारिकता निभाउन पर्ने ठाउँमा चुकिन सक्ने छ, ख्याल पुर्याउनुहोला। कृषि एवं पशुपालनमा परिश्रम बढी गर्नुपर्ने र उपलब्धि थोरै मिल्ने हुनेछ। यस वर्ष बढी यात्रा गर्नुपर्नेछ। फलाम आदि धातुको संसर्ग कम गरेको राम्रो हुनेछ। विद्यार्थी तथा शिक्षासँग सम्बन्धित वर्गको लागि आंशिक सफलताप्रद वर्ष रहनेछ। बौद्धिक कार्य सम्पादन गर्न सकिनेछ। आफ्नो काम बाँकी राखेर पराईको काममा भने पुरुषार्थ देखाउन सकिनेछ। आफ्नो पुरुषार्थको जस अर्काले खाने हो कि भन्ने पनि सम्भावना देखिएको छ। दाम्पत्य तथा प्रेम सम्बन्धमा बेला बेलामा असमझदारी वा कष्ट आदिको सम्भावना झेल्न परिरहनेछ। कपट सङ्गतको पनि चक्रव्यूह देखिएकोले निकै सावधानी अपनाउनुहोला। गरिरहेको काम तथा जागिर नोकरी मा आकस्मिक रूपमा छुट्न सक्ने वा छोड्न मन लाग्ने भएछ, त्यहाँनिर धैर्य गर्नुहोला। अवसरको सदुपयोग गर्न सकेको खण्डमा वर्षको मध्यतिरबाट भने तसै सुविस्ता मिल्नेछ। केही महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ। हिम्मत पनि नगिराउने र नबिराउने सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्नु पर्ला। व्यापार व्यवसाय तथा कर्म एवं उद्यम क्षेत्रबाट केही लाभ उठाउन सकिनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल दशा चल्नेहरूलाई मिथ्या अपवाद, वाद विवाद, मुद्दा मामिला, काम कार्यमा अवरोध, मान प्रतिष्ठामा आँच, सञ्चित धनको खर्च, स्वास्थ्यमा समस्या, अपखबर र परिबन्धनीय परिस्थिति जस्ता प्रतिकूलता थोर धेर पर्ने नै छ। ससाना कार्यले अल्मल्याउँदा विशेष काममा समय दिन नसकिने, यसैगरी अधिक परिश्रमले थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने हुनेछ। खानपान विपरीत हुन सक्नेछ, चाहिँ सङ्गतमा परिन सक्ने सम्भावना छ। विश्वासघाती चक्रव्यूह कुलती कुसङ्गतको भए पनि देखिन्छ। पछि पश्चाताप हुने कैफियतजन्य काममा मन जाने सम्भावना छ। सङ्क्रामक गुप्त रोग, शिरो रोग, यसैगरी नाक कान घाँटी एवं छातीसँग सम्बन्धित रोग, दन्त रोग, अर्श अथवा पाइल्स रोग, ग्रन्थि अथवा गाँठागुठी बन्ने वात व्याधि जस्ता स्वास्थ्य समस्या हुन सक्नेछ। उच्च रक्तचाप, मधुमेह, एक्समा अथवा दम आदि दीर्घ रोगी लगायत सम्बन्धितहरूले आहार विहार एवं नियमित औषधोपचारमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। तपाईले यो वर्ष महावीर हनुमान तथा शनि महाकाल, यसैगरी भैरव देवको साथमा मा बगलामुखी र विद्यार्थीहरूले विद्याकी देवी सरस्वतीको भक्ति स्तुति तथा श्रद्धा आराधना गर्नु हितकर हुने देखिन्छ। मकर राशि। मकर राशिको लागि यो वर्ष त्याग, दान, तीर्थ, व्रत, परोपकार, निष्काम कर्म योगको लागि अनुकूल रहनेछ। स्याबासीको आशा अपेक्षा राख्नुभन्दा जस अपजस तथा मान अपमान भन्दा माथि उठेर कर्तव्य निर्वाह गर्नु बुद्धिमानी हुनेछ। अप्रत्याशित परिणाम दिने गोचर भएकोले एकातर्फको इच्छा चाहना तर अर्कोतर्फको उपलब्धि हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बन्न सक्ने सम्भावना समेत देखिएको छ। त्यस्तो कार्यबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्नेछ। जन्मकालीन ग्रह अनुकूल हुने कमै व्यक्तिहरूको लागि भने अपेक्षित कार्यमा अवरोध भए पनि सङ्घर्षको बावजुद अनपेक्षित रूपमा आकस्मिक लाभ एवं उपलब्धिहरू मिल्नेछन्।
तर जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई अनुकूलताको तुलनामा प्रतिकूलता तथा सङ्घर्षजन्य परिस्थितिसँग बढी जुझ्नु पर्नेछ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ने खालको ग्रह गोचर देखिएको छ। झुटो आरोप, यसैगरी दुर्घटना, दैविक विपत्ति तथा धनजनको क्षति, दाम्पत्य कष्ट देखिएको छ भने परिबन्ध तथा बन्धन, चोरी, यसैगरी राज्यबाट भय अनि अथवा कष्ट, गलत सङ्गत, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, नहुने कार्यमा मन जाने, पश्चाताप पर्ने जस्ता फलको सामना गराउन ग्रह गोचरले बल गरिरहेको छ। कुरा राम्रोसँग बुझ्नुहोला। यस्तो ग्रह गोचर चल्दा मुगलान पस्नु अथवा विदेशिने कार्यलाई गोचर ग्रहले बल दिइरहेको हुन्छ। तसर्थ घर छाड्ने अथवा टाढा जाने एवं विदेश यात्रा जाने, विदेशको यात्रामा जाने, निष्काम समाज सेवा गर्ने, हठयोग गर्ने, ईश्वर प्रणिधान, यसैगरी पारमार्थिक साधना एवं वैराग्य अनुसरण गर्ने, अध्यात्म चिन्तन जस्ता कार्यमा समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धको पाटोमा गोचर ग्रहले खासै मद्दत देखाएको छैन। असमझदारी भनेको मिसअन्डरस्ट्यान्डिङ, शङ्का, आशंका आदिको सम्भावना छ। जीवन साथी वा प्रेम साथीलाई कष्ट पर्न सक्ने डर छ। वात व्याधि, स्नायु तथा नसा रोग, ढाड कम्मर, शिर, मस्तिष्क, उदरवर्ण भनेको अल्सर, उरक्षत भनेको क्षय अथवा टिबी, चोटपटक एवं प्रोस्टेट, यसैगरी वृक्क दोष अथवा मृगौला सम्बन्धी रोग, एकीकृत शोथ अथवा शोष भनेको लिभरसँग सम्बन्धित रोग, गर्भाशय रोग, थाइराइड, स्तन विकार आदि ग्रन्थि जनित रोगहरूको खतरा छ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता दीर्घ रोगीहरू लगायत सम्बन्धित सबैले विशेष रूपमा ख्याल पुर्याई नै रहनु उचित हुनेछ। यो वर्ष मकर राशि हुने व्यक्तिहरूले शनि स्तोत्र पाठ, यसैगरी शनि महाकाल, महावीर हनुमान, भैरव देव र मा छिन्नमस्ता देवी अथवा मा बगलामुखी र विद्यार्थीहरूले मा सरस्वती आदिको दर्शन, भक्ति, स्तुति एवं उपासना व्रत गर्नु हितप्रद हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो वर्ष मिश्रित रहेको देखिएको छ। कतिपय पक्षमा उपलब्धिकर्ता, कतिपय पक्षमा हानि एवं क्षतिप्रद रहनेछ। जस्तो कि वर्षको मध्यसम्म केही पक्षमा अनुकूल स्थिति देखिएको छ र पनि विशेष सावधानी अपनाउनु पर्ने अवस्थालाई गोचर स्थितिले देखाइरहेको छ। व्यापार, व्यवसाय, उद्यम, यसैगरी उत्पादन, कृषि आदिबाट केही हदसम्म लाभ गर्न सकिनेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्यको सुअवसर मिल्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउनेछ। विवाह योग्य युवा युवतीको लागि लगनगाँठो कसिन सक्नेछ। शिक्षा, रोजगार, देश विदेशको यात्रा आदिमा पनि सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीहरूले अध्ययनमा उन्नति गर्न सकिनेछ। प्रयत्न बढाउनु उचित हुनेछ। खेलाडी, शारीरिक परिश्रम एवं कृषि आदिमा प्रतिस्पर्धा आदिमा आवधिक एवं आंशिक सफलता मिल्नेछ। पुरस्कार एवं प्रशंसा मिल्नेछ। कला क्षेत्रमा पनि आंशिक सफलता मिल्नेछ। आकस्मिक खर्च बढ्ने, नोक्सानी पर्ने देखिन्छ नै। त्यसको साथसाथमा व्यापार, व्यवसाय, उद्योग आदि क्षेत्रमा आय आम्दानी पनि बढ्ने चाहिँ हुनेछ। तर उन्माद तथा बेहोसीपन, जुवाडे सङ्गत आदिमा निकै ख्याल पुर्याउन र ती पक्षबाट बच्नु बुद्धिमानी हुनेछ।
तर जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूको लागि उथल पुथल जन्य स्थितिलाई गोचर ग्रहले सङ्केत गरिरहेको छ। झुटो आरोप, चारित्रिक एवं नैतिक आँच, अनपेक्षित मुद्दा मामिला, वाद विवाद, अन्यलता, कपट प्रेमको फन्दा, धन जन तथा भौतिक सम्पत्तिको क्षति क्षति, चोरी हुने, हराउने, दैविक विपत्ति पर्ने, कुल परिवारमा रोग बढ्ने, घाउ खटिरा, चोटपटक लाग्ने, वायु विकार, उदर रोग, चाहिँ स्नायु आदि असाध्यासाध्य चाहिँ स्वास्थ्य समस्याहरूको सम्भावनालाई खगोलीय गोचर ग्रह स्थितिले सङ्केत गरिरहेको देखिएको छ। साउन पछिका दिनमा प्रतिकूलता थप बढ्न सक्ने भएकोले अझै सावधानी अपनाउनु पर्ने हुनेछ। एकातर्फ आसक्ति र अर्कोतर्फ उपलब्धि हुन सक्ने चाहिँ ग्रह गोचरको फल हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएकोले सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्नेछ। तर जन्म समयमा शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेहरूको लागि भने प्रतिकूल फल कम घटित भई आकस्मिक लाभ र राजमान तथा अधिकार पनि प्राप्ति हुन सक्ने देखिएको छ। महावीर हनुमान, शनि महाकाल, भैरव देवको स्तुति, आराधना, उपासना गर्नु यस वर्ष कुम्भ राशि हुनेहरूको लागि शान्तिप्रद हुनेछ। दिनदुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गको लागि सहयोग हुने काम गर्नु, जसबाट ग्रहजनित दुष्प्रभाव कम हुनेछ। मीन राशि, यो वर्ष मीन राशिको लागि वर्ष मध्यम रहेको छ। वर्षको पूर्वार्धमा कर्मक्षेत्रमा अप्रत्यक्ष रोकावट एवं आर्थिक मन्दीको सामना गर्न पर्नेछ। तथापि दैनिक पेसा तथा व्यवसाय एवं ठिक्कको कार्यमा सफलता प्राप्त हुनेछ। न्यायिक विजय मिल्नेछ र कुलभित्र प्रतिष्ठा बन्नेछ। व्यक्तिगत भन्दा सामाजिक एवं अर्काको कार्यमा समय दिनुपर्नेछ। केही हदसम्म सामाजिक र साङ्गठनिक पद प्रतिष्ठा आर्जन गर्न पनि सकिनेछ। अलि मेहनत गर्न पर्ने समय रहेको छ। विशेष महत्त्व दिएका काम कार्यहरूलाई पुरा गर्न अलिकति कठिनाइ पर्न सक्ने सङ्केत ग्रह गोचरले गरिरहेको छ। कतिपय कामहरू अन्तिममा पुगेर अल्झिन सक्नेछन् र पनि व्यापार, व्यवसाय तथा फार्मिङ एवं उद्यम कार्यहरू भविष्यमा उपलब्धि दिने गरी अघि बढाउन सकिनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूको लागि विशेष होस, विचार एवं संयम नअपनाए इज्जत प्रतिष्ठामै धक्का लाग्ने सम्भावना छ। ख्याल ख्यालमा स्याल पल्टिन सक्ने अथवा अलि बढी होस विचार पुर्याउनु पर्ला। मान्यजन कष्ट, परिवारमा रोग व्याधि, शत्रु वृद्धि, पशु चौपाया तथा वाहन आदिबाट क्षति खति जस्ता विपरीत फलको पनि लक्षण देखिन्छ। र पनि वर्षको मध्य उपरान्त ग्रहको स्थितिमा थप सुधार आउने देखिएको छ। विशेष कार्यहरूमा रोकिएर रहेका काम कार्यहरूमा सफलता प्राप्त गर्न सकिनेछ। विद्वान, लेखक, अन्वेषक, कलाकार, खेलाडी, यसैगरी उद्योगी, व्यवसायी, प्रवचक, धार्मिक अभियन्ता आदि सबैलाई यो समय कीर्तिदायक हुनेछ। वैज्ञानिक एवं अनुसन्धानकर्ताहरूलाई पनि यो समयमा ठुलो सफलता मिल्ने सम्भावना छ। विशेष चिन्तन एवं योजना कार्यान्वयनको लागि समय कुरेर बसेकाहरूको लागि यो समय विशेष अनुकूल सिद्ध हुनेछ। समय र अवसरको सदुपयोग गर्नुहोला। समय र अवसरको सदुपयोग गर्नेहरूको लागि छोटै समयमा विशेष काममा सफलता मिली महत्त्वपूर्ण उपलब्धि हात लाग्नेछ। इज्जत प्रतिष्ठा बन्नेछ। राजकाज तथा नोकरी आदिमा पदोन्नति हुनेछ। राजनीतिमा सफलता मिल्नेछ। भूमिका बन्नेछ भने वर्चस्व स्थापित हुनेछ।
समाजसेवा जन्ने पक्षमा पनि अनुकूलता बढेर आउनेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ भने अन्यलाई पेसामा उन्नति भई लाभ मिल्नेछ। स्वास्थ्य लगायत सम्भावित अनिष्ट एवं ग्रहजनित दुष्प्रभाव तथा रोकावटलाई निवारण गर्नको लागि यस वर्षको पूर्वखण्डमा तपाईले भैरवदेव र मा बगलामुखी साथै विद्यार्थीहरूले मा सरस्वतीको स्तुति, आराधना, श्रद्धा, भक्ति, व्रत आदि गर्नु हितप्रद हुने देखिन्छ।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 44 31 747, मोबाइल 98 41 22 31 26, इमेल astrodipakguru@gmail.com।
दर्शक महानुभावहरू, यो थियो यस वर्ष अथवा इस्वी सम्वतको नयाँ वर्ष 2020 को वार्षिक राशिफल। राशिफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफूलाई लागेको विचार यो भिडियोको तलपट्टि जहाँ कमेन्ट लेख्ने स्थान हुन्छ त्यहाँ लेख्न नबिर्सनुहोला र यहाँहरूले दिने सल्लाह सुझाव अनुसार हामी आगामी दिनहरूमा पनि अगाडि बढ्नेछौँ। यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि प्रोत्साहन हुनेछ। त दर्शक महानुभावहरू, नयाँ वर्ष इस्वी सम्वत 2020 को यहाँहरूलाई हार्दिक मङ्गलमय, उत्तर उत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु, सत्कर्म, सद्विचारको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै आजको प्रस्तुतिबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।